तपसी पवित्रा घर्ती मगर उपाध्यक्ष, सुनसरी गाउँपालिका निला गुरुङ सदस्य, विद्यालय व्यवस्थापन समितिका सदस्य, रमेश बुढा मगर नेकपा प्रतिनिधि, ओमराज बुढा मगर नेका प्रतिनिधि, चन्द्रु घर्ती मगर सङ्घीय समाजवादी प्रतिनिधि, त्यसै गरी वीरबहादुर बुढा राप्रपा प्रतिनिधि, त्यसै लालमन घर्ती मगर मङ्गोल नेसनल अर्गनाइजेसनको प्रतिनिधि, त्यसै गरी नेकपा प्रतिनिधि छैन, उदयवीर घर्ती मगर अध्यक्ष शिक्षक अभिभावक सङ्घ, आसामा बुढा मगर सदस्य विद्यालय व्यवस्थापन समिति सदस्य, मनबहादुर विक सदस्य, मोटबहादुर घर्ती मगर अध्यक्ष, बागवीर घर्ती मगर सदस्य सचिव गरी हामी 13 जनाको नाम चाहिँ यहाँहरूको बिचमा पेश गर्न चाहन्छौँ, जसमा दाङ कपिलवस्तु रूपन्देही, बुटवल, पाल्पा, पोखरा, चितवन, काठमाडौँमा बसोबास गर्ने सबै गामवासीहरूलाई एकपटक आफ्नो माटो चिनाउँ कार्यक्रम सञ्चालन गर्ने र हाम्रो अभियान प्रवास तथा देशको कुनै ठाउँमा पहुँच पुर्याइनेछ। एभेन्यू टेलिभिजन मार्फत दिने समितिको रिपोर्ट सामाजिक सञ्जालमा प्रसारित भएपछि गामको विद्यार्थीको दर्दनाक अवस्थालाई प्रभावित भई गैर आवासीय नेपाली अस्ट्रेलियाबाट र अनिल गौतमको मार्फत केही सहयोग प्राप्त भएको थियो, जसले शैक्षिक सुधारमा कोसे ढुङ्गा साबित भयो। थप सहयोगको लागि अस्ट्रेलिया, बेलायत, America, Japan, Malaysia, Qatar, Saudi Arab, Bahrain, Kuwait, Iraq जस्ता देशहरूमा रोजगारदाता गामवासी आफन्तजनहरूलाई आफ्नो माटो चिनाउँ 10+2 स्थापनाका लागि सहयोगी हातहरू अगाडि बढाउँ भन्दै सामाजिक सञ्जाल फेसबुक ग्रुप मार्फत अनुरोध गर्ने निम्ति व्यवहारमा अगालिनेछ। आर्थिक कारोबार ब्याङ्किङ प्रणालीबाट गरिनेछ। सुनसरी गाउँपालिका पोबाङमा रहेको एसबिआई ब्याङ्क मार्फत खाता सञ्चालन गर्ने सङ्कलित रकम विद्यालयको स्थायी दीर्घकालीन कोष अक्षय कोष रहनेछ, जसको ब्याजबाट निजी शिक्षकको तहमा प्रयोग गरिनेछ। बाँकी प्राप्त ब्याज शेष रकमबाट गरिब, अपाङ्ग, टुहुरा, जेलदार, मेहनती बालबालिकाको गुणस्तरीय पठन पाठनमा सहयोग गर्ने बेहोरा अनुरोध गर्न चाहन्छु। विद्यालयको 60 वर्ष इतिहासमा गामवासी आमा बुवाले आफ्नो ठाउँबाट अमूल्य सहयोग गरी त्याग तपस्या योगदान चौतर्फी विकास र स्तरोन्नतिका लागि योगदान दिने सबै पुर्खाहरूको योगदानलाई हार्दिक रूपमा कदर गर्दै इतिहासले हामीलाई फेरि एकपटक सहयोगको गुहार वा अपेक्षा गरेको भावी पुस्ताको हितको लागि एकपटक सोच्ने बेला भयो। आदरणीय अभिभावकजीहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, गामवासी एकताको लागि, गुणस्तरीय शिक्षाका लागि, विद्यालयको आत्मनिर्भरताका लागि, परिवर्तनका लागि 2016 सालमा पुर्खाले देखेको सपना चुम्नका लागि थोपा थोपा मिली समुद्र बने झैँ हाम्रो एक एक रुपैयाँ मिली करोड बन्न सक्छ। यो पवित्र महान शैक्षिक अभियानमा आफ्नो ठाउँबाट परिचयको लागि सहभागी बनाऊ। हार्दिक शुभकामना। अब आर्थिक सहयोग उपसमिति मोटबहादुर घर्ती वडा अध्यक्ष दुवै सङ्कलन समितिको नेतृत्व यहाँहरूले निर्वाचन भोट आफ्नो गोप्य मतदानद्वारा निर्वाचित गर्नुभएका दुवै उपाध्यक्ष पवित्रा बुढा ए घर्ती, त्यसै गरी मोटबहादुर घर्ती वडाको वडा अध्यक्ष उहाँहरूको लिडरसिपमा हामी जान तयार छौँ भनेर हाम्रा उपस्थित हाम्रा दलीय प्रतिनिधि साथीहरूले त्यो प्रतिबद्धता जाहेर गरे अनुसार म यहाँहरूको बिचमा वाचन गर्न गइरहेको छु। म सदस्य मनबहादुर विक, शेरबहादुर घर्ती मगर, माया घर्ती मगर, हस्तराम घर्ती मगर, मधुमाला घर्ती मगर, टेकबहादुर बुढा, हस्तरा विक, भाजा घर्ती, राजबहादुर घर्ती, कुमार साथी, कुमार बुढा, बेलमान घर्ती, पूर्णवीर बुढा, रामबहादुर विक, अमन बुढा, देवसिंह सेन ठकुरी, उदयवीर बुढा, थमन बुढा, उदयवीर बुढा गाम 9, थमन बुढा गाम 6, बेगबहादुर घर्ती गाम 4, केसन घर्ती गाम 3, पृथमान बुढा, देवकला घिमिरे, मानपति विक, गणेश विक, कृष्ण बुढा, उदयवीर घर्ती, आसामा बुढा गरेर 27 जनाको एउटा टिम बनेको छ। आवश्यकता अनुसार हामी थप्दै 101 जना सहयोग सङ्कलन समिति हामी बनाउनेछौँ। त्यसका लागि तपाईँ यहाँहरू सहयोग गर्नुहोला। त्यसै गरी सामाजिक सञ्जाल समूहमा उदयवीर घर्ती, निला गुरुङ, मनबहादुर विक, देवसिंह सेन ठकुरी, जीवन बुढा मगर काठमाडौँमा हुनुहुन्छ, उहाँ बाखलाको जीवन बुढा मगर, उज्जवल बुढा मगर काठमाडौँको विद्यार्थी हो यो 4 नम्बरको, अनि म बागवीर घर्ती मगर गरेर 6 जनाको एउटा फेसबुक टिम छ। अब धेरै साथीहरूलाई यो पैसा सङ्कलन के का लागि के भन्ने जस्ता कुरा चाहिँ भ्रमहरू हुनसक्छ। त्यसका चिटफारका निम्ति एउटा फेसबुकको एउटा टिम बनेको छ। अब आर्थिक सङ्कलन समितिको तपसिल अनुसारको आचार संहिता लागू गर्ने प्रतिबद्धता जाहेर गर्दछौँ। अब काठमाडौँ जाने बेलामा सहयोग सङ्कलन गर्ने खर्च पर्च के गर्ने भन्ने सन्दर्भमा दलहरूले एउटा तपाईँहरूको बिचमा एउटा राय प्रस्ताव राख्नुभएको छ। सहयोग सङ्कलन अभियान क्रममा गाउँपालिका, जिल्ला समन्वय समिति, प्रदेश, सङ्घीय सरकारसम्म आवतजावतमा न्यूनतम यातायात खर्च मात्र समितिले बेहोर्नेछ। गाँसबासको आधारभूत खर्च समितिले बेहोर्ने, समितिले सम्पूर्ण आय व्ययको पारदर्शिता प्रस्तुत गर्नुपर्ने भन्ने खालका प्रतिबद्धता यहाँहरूको बिचमा राखेका छौँ। अब यहाँलाई थप कुरा के भने अब हामी ब्याजबाट सदा सदाका लागि हाम्रो 70देखि माथि 70 लाखदेखि माथि हामी उठाउने जमर्को गरेका छौँ। हामीलाई धेरै ठाउँबाट फोन आइरहेको छ, 5-6 लाख त एउटैले दिन्छौँ भन्ने खालको कुरा आइरहेको छ, होइन? व्यवहारमा जाँदा के कति हुन्छ, तपाईँहरूको बिचमा तपाईँहरूले 1000 मात्र सहयोग गर्नुहुनेछ। इच्छुकवालाले 1000देखि माथि जति पनि दिन सक्नुहुन्छ। यति 60-70 लाख चाहिँ एउटा अक्षय कोष राखेर गाउँमै हामी लगानी गर्छौँ। लगानी गरेर त्यो ब्याजबाट हामी आउने भावी शिक्षकहरूको तलब चाहिँ लगाउनेछौँ। हामी सधैँभरि यहाँहरूको बिचमा हामी पूर्व अध्यक्षको टिमलाई, देवसिंह घर्ती टिमलाई हामी आज विदाई गरेका छौँ। नयाँ टिम आएका छौँ। हामीलाई पनि भोलि विस्थापन गर्ने हो। हामी पनि यो ठाउँमा सधैँभरि स्थायी रूपमा हामी बस्न सक्दैनौँ। त्यसका निम्ति हामी भावी पुस्तालाई एउटा चिनो के दिउँ त भने 10+2 बनाउने, त्यसका निम्ति आर्थिक जो दीर्घकालीन आर्थिक कोष जो गर्ने भन्ने मूल उद्देश्यका साथ यहाँहरूलाई तपाईँहरूलाई हामी दुःख दियौँ। दुःख नमान्नु होला, यो तपाईँहरूको भावी सन्ततिको लागि हो। हामी नाङ्गै आयौँ, नाङ्गै जाने हो। कसैले हामी गोजी भराएर अगाडि जाने होइन। यो कुरोलाई हृदयङ्गम गरी यहाँहरूले उचित सहयोग गर्नुहोला। अब यसपछि हामी क्रमिक रूपमा प्रमुख अतिथि पवित्रा घर्ती मगरकोबाट हामी आर्थिक घोषणा गर्न कार्यक्रम गरिरहेका छौँ। हवस् त, यति कुरा राख्दै म यहाँको बिचमा बिदा हुन्छु। हवस् त, धन्यवाद।